आखिर भुन्टीमाथि अन्याय र अत्याचार कसले गर्यो भन्ने कुरा सुकुमायालाई भने थाहा छैन, तर यथार्थ कुरा बुझ्न खोज्दा टोकलेले भने भुन्टीको जेठाजु दाजु अर्थात् जेठाजु भने गाउँमा बहिनीको बिहेमा गएका थिए अरे, तर त्यतिखेर उसकी श्रीमती र अर्की एकजना केटीले के गरे, त्यस पछाडि हाम्री भुन्टी अर्थात् हाम्री बहिनी घर छोडेर हिँडेकी अरे भन्ने कुरा सुनिसकेपछि सुकुमाया अब भुन्टीको गेटअपमा त्यो ठाउँमा पुग्ने निकै ठुलो सोच बनाउन थालिन् र नभन्दै भुन्टीको ठाउँमा आफू सुकुमाया भुन्टी बनेर गएपछि उनीहरूले भुन्टी नै हो भन्ने कुरा विश्वास गरिरहेका छन्, तर वास्तवमा भुन्टीको ठाउँमा सुकुमाया पुगेकी हुन् र सुकुमायाले यथार्थ प्रमाणसहित के के भएको हो र किन के के गर्दैछन् यिनीहरूले भन्ने प्रमाण खोज्न र यिनीहरूलाई भित्रैबाट सिध्याउनको लागि सुकुमायाले निकै ठुलो षड्यन्त्र रचिरहेकी छिन्। तर यिनीहरूले कुरा बुझेका छैनन्। यिनीहरूले जसरी भुन्टीलाई दुःख दिएको छ त्यसरी नै अब यिनीहरूको दुःख सुरु हुनेछ र भुन्टी कहाँ छिन्, के गर्दैछिन् कसैलाई थाहा छैन, तर भुन्टीलाई खोज्न भने लागि परिरहेका छन् सारा मिडिया लगायत पुलिसदेखि आफ्ना आफन्त सबै। तर भुन्टी कहाँ छिन् अहिलेसम्म टुङ्गो पत्तो भएको छैन। तर भुन्टी बनेर सुकुमाया भुन्टीको घरमा पुगिसकेपछि अब भने त्यहाँ न्याय पक्का पनि सुरु र भुन्टीले न्याय पाउनुपर्छ, किनकि भुन्टीलाई धेरै हेला र दुःख दिएका छन् र भुन्टी अब भुन्टीको ठाउँमा सुकुमाया पुगिसकेपछि यिनीहरूको के हालत हुने हो त्यो हेर्न बाँकी नै छ। र अब उनीहरूले जसरी भुन्टीलाई दिएको दुःख दिएका छन् त्यसरी नै अब सुकुमायाले भुन्टी बनेर यिनीहरूलाई दुःख दिने भने पक्कै छिन्। र भूपेन्द्रले पनि कतिसम्म गरेका हुन् भन्ने कुरा बुझ्न र बुझाउनका लागि सुकुमाया आफू भुन्टी बनेर त्यो ठाउँमा पुगेकी हुन्। र अब सुकुमायाले खेल्ने खेल भनेको भुन्टीको भन्दा अलग हुनेछ र उसले उनीहरूको पर्दाफास गर्दै उनीहरूले जसरी भुन्टीलाई दुःख दिएर त्यो घरबाट निस्किन बाध्य बनाए त्यसरी नै उनीहरूलाई त्यो घरबाट निस्किन बाध्य बनाउने छिन्। र जसरी भुन्टीको हक र अधिकारको लागि सुकुमाया सधैँ लडिरहन्छन् त्यसरी नै योचोटि भने अझ फरक तरिकाले लडेर भुन्टीलाई न्याय दिने ठुलो सोच बनाएकी छिन्। र अब भुन्टीले न्याय चाँडै पाउँदैछिन् र तर भुन्टी कहाँ छिन् थाहा छैन। भुन्टीको खोजी कार्य भने जारी छ र उनीहरूले भुन्टीलाई भेट्न साथ भुन्टीले पाउनुपर्ने सेवा सुविधा र न्यायका बारेमा यिनीहरूले कानुनी रूपमै प्रमाणसहित जाने ठुलो प्लान बनाएर सुकुमाया त्यो ठाउँमा पुगेकी हुन्। अब केही समयभित्रै भुन्टी भेटिन साथ यताबाट पनि सुकुमायाले सारो कुरा सल्भ गरिसकेपछि भुन्टीले न्याय पाउने र भुन्टी खुसी हुने भने पक्कै पनि हो, त्यो हेर्न नभुल्नुहोला।